दर्शकवृन्द नमस्कार। कार्यक्रम राजनीतिक उत्तरदायित्वको आजको नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम राजनीतिक उत्तरदायित्वको आजको श्रृङ्खलामा हामीले बझाङ जिल्लाको जयपृथ्वी नगरपालिकाको समग्र विकासको स्थितिको बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ जयपृथ्वी नगरपालिका बझाङका प्रमुख मेयर विरेन्द्र खड्का ज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
समग्रमा पछिल्लो समय तपाईँहरू स्थानीय तहमा निर्वाचित भएर आएको लगभग 2 वर्षको अवधिमा के के कुराहरूमा जोड दिनुभयो र के के गर्नुभयो, यसैबाट सुरु गरौँ।
धन्यवाद। बझाङ जिल्लाको जयपृथ्वी नगरपालिकाको जिम्मेवारी मलाई त्यहाँको नगरवासीहरूले दिएको मलाई झन्डै 2 वर्ष पुगेको छ। मैले आफूले त्यो 2 वर्षको पिरियडमा त्यो जयपृथ्वी नगरपालिकाको सम्हालिएको अवस्था र अहिलेको अवस्थाको त्यसको दुईटाको तुलना गर्दा मैले भने जस्तो विकास धेरै अगाडि बढेको छैनन् र छैन भनेर त्यहाँ पटक्कै छैन भन्ने कुरा हो नि होइन। म यसलाई यहाँनिर म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने बझाङ दुर्गम जिल्ला हो र त्यो भित्रको जयपृथ्वी नगरपालिका पनि दुर्गम नै छ। त्यसका गाउँ बस्ती टोलहरू एकदमै दूरदराजमा छन्। त्यहाँको मैले सम्हालिरहँदाको अवस्थामा सबै कुराहरू त्यहाँ एकदमै अविकसित अवस्थामा छ, अव्यवस्थित रूपमा छ र अपुग अवस्थामा छ, समस्याहरू छन्। र अहिले मैले देखाइरहँदा हिजोको तुलनामा मैले आफूले सम्हालेको अवस्थालाई हेर्दा म निकै गौरवान्वित छु, मैले धेरै चेन्ज गरेर देख्छु। तर फर्केर ती ठाउँमा हेर्दा फेरि अभाव पनि देख्छु। त्यसैले त्यहाँ समस्या पनि छ र त्यहाँ चुनौतीहरू त्यति छन् र सम्भावना पनि छ, फेरि है सम्भावना पनि छ। त्यसैले बझाङको त्यो दूरदराजको नगरपालिका जयपृथ्वी नगरपालिकामा भने जतिको विकास नदेखिए तापनि मैले आफूले महसुस गरिरहेको छु हिजोको अवस्थामा म धेरै अगाडि फड्को मारेको छु, मैले आफूलाई महसुस गरेको छु। फेरि फर्केर हेर्दा अभाव पनि त्यति देखिरहेको छु, विकासका अझै काम गर्न बाँकी पनि देखिरहेको छु।
नगरपालिकामा जम्मा 11वटा वडा छन्।
11वटा
एउटै वडाको मात्र विकास गरेर पनि नगरपालिका समृद्ध बन्दैन, सबै वडाको समानान्तर विकास गर्नुपर्छ। सबै वडामा सडक सञ्जाल पुग्यो कि पुगेन, के छ स्थिति?
म यो कुरो यहाँलाई यो टिभी टुडे मार्फत जानकारी गराउन चाहन्छु। हामीसँग हिजो साबिकका 5-6वटा गाविसहरू जोडेर अहिले नगरपालिका बनेको छ, जो ठ्याक्कै 3वटा नगरपालिका सेतीको पारिपट्टिका वडाहरू के अरे गाविसहरू थिए। हिजोका 3वटा गाविसहरू हिजोका सेतीको वारिपट्टि हुन्, ती जसको बिचमा सेती बगिरहेको छ। बिचमा सेती बगिरहँदा त्यसको बिचमा यातायातको सञ्जाल जोड्ने पुल बनिसकेको अवस्था छैनन्। म अहिले यता आउनको एउटा कारण त्यो पनि हो, मैले त्यो पुरा नभएको जुन पुल छ त्यो यातायात जोड्ने त्यो निर्माणाधीन अवस्थामा छ, जसलाई चाँडोभन्दा चाँडो पुरा गराउनका लागि यहीँको जिम्मेवारसँग यहीँको कन्सल्टेन्ट त्यो हाम्रो निर्माण गर्ने जुन हाम्रो निर्माणकर्ता ठेकेदार छ, यहीँको हाम्रो त्यो सरकारवाला सडकसँग यातायात विभागसँग मैले त्यो घचघच्याउनुको निमित्त पनि म यता आएको छु। मैले त्यही प्रसङ्ग जोडेँ। त्यहाँ हिउँदको बेलातिर हामी अस्थायी रूपले सबै वडातिर सबै बस्तीहरूतिर अस्थायी रूपले गाडी सञ्चालन गर्ने गरेको छु। जब बर्सातको बेला आउँछ, पानी बढ्छ, त्यति बेला ती सञ्जालहरू च्यातिन्छन् र अनि हामी सीमित एक आधा बाटोमा यातायात रहन्छ। त्यसैले अस्थायी रूपले सञ्चालन गर्ने सवालमा 1 नम्बर वडादेखि लिएर 11 नम्बर वडासम्म यातायातका सञ्जालहरू जोडिएका छन्, यातायातका रेखाहरू कोरेका छन्।
सडकको कुरा गरिरहँदाखेरि एक त हामीले अघि नै तपाईँले भने जस्तै बझाङ दुर्गम जिल्ला हो र त्यहाँको भौगोलिक विकटता पनि छ।
हो,
त्यो भौगोलिक विकटताले पनि सडक सञ्जाल व्यवस्थित रूपमा अगाडि बढाउन कठिनाई पक्कै पनि छ।
बढाउनुहोस्।
भएका सडकहरूको स्तरोन्नति र पछिल्लो समय सबै स्थानीय तहहरूले सडक विस्तारलाई मात्र जोड दिए भन्ने पनि एउटा स्थानीयहरूको गुनासो आउँछ र विकासको प्रमुख मेरुदण्ड पनि सडक नै हो। अब ती भएका सडकहरूलाई स्तरोन्नति गर्न के छ त योजना तपाईँहरूको?
हो, यहाँले भन्नुभयो जस्तै यथार्थमा पनि विकासको पहिलो मेरुदण्ड नै यातायात हो होइन, र शिक्षाले पनि विकासलाई अगाडि बढाउँछ र मैले शिक्षामा जोड दिनुपर्छ, शिक्षाको सँगसँगै यातायात जोड्नुपर्छ भन्ने हो। जब हामी यातायातको सञ्जालमा जोडिन्छौँ त्यस पछाडि सभ्यता त्यहाँ पुग्छ, मान्छेको रोजगार त्यहाँ पुग्छ, आर्थिकका कुराहरू, समृद्धिका कुराहरू त्यहाँ पुग्छन् र मान्छेका प्रत्येक दिनमा डे टु डे चल्ने जुन दैनिक क्रियाकलापहरूमा सहजीकरण गराउँछ, जसले गर्दाखेरि हामीले यातायातको क्षेत्रमा नै बढी जोड दिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र त्यहाँको गाउँ टोल बस्तीबाट उठान भएको कुरा पनि हो। कुनै एउटा हाम्रो बस्तीमा यदि गाडी हामी यातायातसँग जोडिएनौँ भने त्यति बेला त्यहाँनिर कुनै एउटा अप्ठ्यारो परिरहँदा, कुनै एउटा डेलिभरी केस भइरहँदा, बिरामी परिरहँदा, कहीँ इमर्जेन्सी कामहरू परिरहँदामा हामी तत्काल त्यो सरोकार पक्षसँग जोडिन सक्दैनौँ, जसले गर्दाखेरि हामी विभिन्न किसिमका घटनामा मारमा परेका अवस्था छौँ। त्यसैले त्यहाँ सदरमुकामबाट ती बस्तीहरूमा जानका लागि पनि निकै गाह्रो र यो सामानको आवतजावतको कारणले पनि मान्छेमा महँगी खेपिरहनु परेको छ। त्यसैले पनि यथार्थ कुरो पनि हो कि गाउँ बस्तीसम्म गाडी पुग्नुपर्छ भन्ने हामीले पनि त्यसमा जोड दियौँ। फेरि बाहिरका कुराहरूमा सबै जनप्रतिनिधिहरू अहिले यातायातसँग मात्रै जोडिए भन्ने किसिमको एक किसिमको हाई त्यो चलेको छ होइन। तर पनि केवल हाम्रो उद्देश्य केवल यातायातसँग मात्रै जोड्ने होइन कि हाम्रा प्राथमिकता त हामीले सबैमा सँगसँगै अगाडि बढाएका छौँ। तर पनि पहिलो प्राथमिकतामा यातायात पनि हो कि त प्रत्येकको घर घरमा यातायात जोडिनुपर्छ भन्ने किसिमले पनि अगाडि बढेका छौँ। त्योले यातायातका सञ्जालहरू त अगाडि सारेका छौँ, फेरि समस्यामा छौँ। समस्या भनेको स्तरोन्नति गर्न सकिरहेको अवस्था छैनन्। जब हामीले यातायातलाई त अगाडि पुर्यायौँ, जब हामीले त्यसको स्तरोन्नति गर्न सकेनौँ भने घटना घट्न सक्ने स्थिति आउँछ। जब त्यहाँनिर घटना घटिहाल्दा हामीले उपलब्धिभन्दा क्षय बढी हुन सक्ने स्थिति रहन्छ, त्योप्रति पनि हामीले जिम्मेवार रहनुपर्छ। र त्यसको सँगसँगै निरन्तर रूपले चलाउन सकेन, हामीले 24 घन्टा 12 महिना चलाउन सकेनौँ भने पनि कहिलेकाहीँ त्यसै गाडीको भरमा बसिरहन्छ मान्छेले, जब त्यहाँ चल्न सकेन भने फेरि थप नोक्सानी हुने स्थिति आउँछ घटनाको बेला। त्यसको लागि पनि हामी चिन्तित छौँ। त्यसले अहिलेको हाम्रो पछिल्लो पिरियडमा अब हामीले नगरपालिकाभित्रका 11वटा वडाका प्राय बस्तीसम्म हामीले यातायातका सञ्जालहरू त जोड्यौँ। अब हाम्रो जिम्मेवारी भनेको अब अगाडि बढ्ने होइनन्, अब त्यसलाई स्तरोन्नति गर्ने हो।
स्तरोन्नति गर्ने।
स्तरोन्नति गर्ने सवालमा नगरपालिकाको हैसियतले, मेरो स्थानीय सरकारको हैसियतले, हाम्रो क्षमताले, स्रोतले कतिसम्म समेट्न सक्छौँ हामी त्यतातिर लाग्छौँ। र प्रदेश सरकार र हाम्रो सङ्घीय सरकारसँग पनि त्यहाँभित्रका ती बाटाहरूलाई स्तरोन्नति गर्नका निमित्त कसको क्षेत्रभित्र को को बाटा पर्छन् त त्यसको पहिचान गरेर अनि त्यसको स्तरोन्नति गर्नतिर हामी लागिरहेका छौँ। अहिले हामीले यहाँसँग जानकारी गराउँ, हामीले जयपृथ्वी नगरपालिकाको वडा नम्बर 9 को देवल एयरपोर्टको माथिदेखि एउटा रोड फाटेको छ हामी कहाँ, नौरा क्षेत्र हुँदै माथि मेल्लेक जयपृथ्वी नगर हुँदै अगाडि बढ्नेछ, जसलाई हामीले सडक विभागले त्यसको जिम्मा लिएको छ, राष्ट्रिय सडक विभागले। त्यसलाई अहिले 0 पोइन्ट मानेर हामी एयरपोर्टको माथिबाट यो पटक सुरुवाती गर्छ, त्यसलाई हामी स्तरोन्नतिको लागि अगाडि बढिरहेका छौँ। फेरि चैनपुरको सदरमुकामदेखि सुइलमयाना क्षेत्र जान्छ अर्को, त्यसलाई हामीले खाकाको रूपमा त सुइलमयाना पुगायौँ, तर स्तरोन्नति गर्नका लागि यो पटक मात्रै नगरपालिकाले दुईटा निर्णयहरू, दुईटा बाटाका लागि निर्णय गरेका छन्। हामीले अस्ति मात्रै सहरी विकास मन्त्रालयमा पठाउने गरी सडक विकास गर्नका लागि दुईटा 30-30 करोडको दुईटा योजना सुइलमयाना जाने र सुत्या पानकोट कैलाशको लागि 30 करोडको हामीले निर्णय गरेर पठाएको छौँ। मैले सहरी विकास मन्त्रालयमा बुझेको छु दुईटा योजनाहरू पास भएका भनेका छन्। त्यो पनि हामीले स्तर उन्नति गर्ने क्रममा अगाडि बढेका छौँ। फेरि हामीले एयरपोर्ट जाने बाटो, जुन बझाङको एयरपोर्ट जाने बाटो हो, त्यहाँदेखि लिएर अगाडि बढ्दै हामीले 7 नम्बर वडाको तल धौलाबगरदेखि लिएर अगाडि बढ्ने बाटो छ हाम्रो डिलबुङ्गासम्म, त्यहाँसम्मको लागि पनि स्तर उन्नति र त्यहाँदेखि माथि लिएर धौनाउ छयाला किमतोला हुँदै धौनाउ छयाला जाने बाटोको लागि पनि स्तर उन्नतिका निमित्त अगाडि बढेको छ सहरी विकास मन्त्रालयबाट हुन्छ भन्ने हामीले आश्वासन पाएका छौँ। मैले यसलाई सारमा नाम किन लिएँ भने अब हाम्रो उद्देश्य भनेको सडकहरूको स्तर उन्नति नै हो। हाम्रो प्रयास अब स्तर उन्नतिमा हो। हिजो कहिलेकाहीँ भन्ने गर्छन् यातायातका बाटाहरू त खुले, तर तपाईँहरूले कमजोरी गर्नुभएको छ भने एकैचोटि सबै कुरा त हुँदैन नि त, होइन? मैले भन्ने कहिले धान कुट्दा हामी ओखल ढिकीमा धान कुट्छौँ, धान कुट्दा पनि 3 पटक कुट्नुपर्छ नि त, होइन? पहिलो पटकमा के भन्ने गरेका छन् साथीहरूले, एक पटकमा बाटो काट्यो अप्ठ्यारो पार्यो भन्छन्, पहिलो पटककै धान कुट्दामै चामल भात पकाउनु हुन्न नि त, होइन? त्यति बेला त बिहा देखिन्छ नि त, होइन? त्यसैले पहिलो पटकको हामीले त्यसको सँग एउटा खाका कोरेका छौँ, ट्र्याक खोलेका छौँ। अबको उद्देश्य भनेको हाम्रो अब स्तरोन्नतिमै हो। त्यसैले अबको हाम्रो लगानी, सोच, हाम्रो प्रयास भनेको सहकार्य सडकको स्तरोन्नति हो।
सडकको स्तरोन्नति। सडकको कुरा छँदैछ, मैले थोरै शिक्षाको कुरा जोड्न चाहे। शिक्षा हामीले भने जस्तै शिक्षाले पनि विकासलाई अगाडि बढाउन एकदमै साथ दिएको अवस्था छ र पछिल्लो समय प्राविधिक शिक्षातर्फ विद्यार्थी र अभिभावक दुवैको आकर्षण बढिरहेको अवस्थामा के छ जयपृथ्वी नगरपालिकाले प्राविधिक शिक्षाको कुरा गर्दा?
एकदमै हो, भएको छ। जयपृथ्वी नगरपालिकामा झन्डै झन्डै हाम्रो नगरपालिकाभित्र 55वटा विद्यालयहरू छन्, होइन, सामुदायिक विद्यालय छन्। त्यसभित्र 8-10वटा हाम्रा सरकारी यो के भन्छ प्राइभेट बोर्डिङहरू पनि छन्। अहिले हाम्रो सोच भनेको समय सुहाउँदो बजारमा बिक्न सक्ने, विश्व बजारमा बिक्न सक्ने जनशक्ति उत्पादन गर्ने हाम्रो अहिलेको उद्देश्य हो। जसका लागि हामीले त्यो उद्देश्य पुरा गर्नका निमित्त प्राइमेरी स्तर जुन आधारभूत तह भन्छ 1-8 र 9-12 यो भित्र नै विद्यार्थीको आधार, शिक्षाको आधार बनाइसक्नुपर्छ भन्ने हो। त्यसका निमित्त पनि हामीले विद्यालय स्तरका शिक्षामा सुधार गर्नका निमित्त सरकारवालाहरूसँगको बसाइ गर्ने, अभिभावकसँगको बसाइ गर्ने, विद्यार्थीसँगको बसाइ गर्ने, अन्य हामी सरकारवालाको बसाइ गरेर चिन्ता गर्ने, चिन्तन गर्ने र रणनीति बनाउने। रणनीति बनाइसकेपछि यसलाई कार्यनीतिमा लैजानका निमित्त हामी अगाडि सरिरहेका छौँ, होइन। अब त्यो मैले त्यो ढङ्गले यता हेरेँ। अब यतिले मात्र पुग्दैनन्, हामीले अहिलेको सोच भनेको मान्छे प्राविधिक शिक्षा हुनुपर्छ भन्ने पनि छ। जयपृथ्वी नगरपालिकाभित्र पनि प्राविधिक शिक्षाका लागि विभिन्न विद्यालयहरूमा अहिले हामीले हाई स्कुलहरूमा पनि प्राविधिक शिक्षाको सुरुवाती भएको छ, होइन। यसको सँगसँगै त अहिले हामीले जयपृथ्वी नगरपालिकाको वडा नम्बर 6 मा पनि फेरि यही वर्ष मात्रै प्राविधिक शिक्षाको लागि हामीले सुरुवाती गरेका छौँ। त्यसको माथि नौरा क्षेत्रको हामीले बाँझेरुखमा अहिले त्यो आठाला भन्ने ठाउँमा फेरि हामीले यो पटकको सिभिल ओभरसेटको लागि भर्ना गरिँदैछ।
बाँझी रुख भन्ने ठाउँमा।
शहीद हाम्रो वीरकुमार सिंह प्राविधिक शिक्षालयको स्थापना गरेका छौँ। यो वर्षबाट सुरुवात भएको छ। अहिलेका लागि हामीले सिभिल ओभरसेटको लागि भ्याकेन्सी खोलेको छ, त्यो अगाडि बढिरहेको छ। आउँदो वर्षको लागि थप स्वास्थ्यतिर पनि यसले जानुपर्छ। हामीले अहिलेको आवश्यकता स्वास्थ्यतिर पनि हो है। स्वास्थ्यको जनशक्ति पनि हामीले त्यहीँबाटै उत्पादन गर्न सक्नुपर्छ, जसका लागि त्यही पढाउनका लागि धनगढी, नेपालगञ्ज, काठमाडौँ, पोखरा जानु छैनन्। अब हामीले त्यहीँ उत्पादन गर्न सक्नुपर्छ। यतिसम्म कि बाहिरकोहरूलाई पनि त्यहाँ गर्नुपर्छ भन्ने हिसाबले हामीले जयपृथ्वी नगरपालिका क्षेत्रभित्रै एउटा प्राविधिक शिक्षालय पनि को पनि सुरुवात हुँदैछ र अन्य विद्यालयहरूमा पनि प्राविधिक क्षेत्रतिर अगाडि बढिरहेको छ।
स्वास्थ्यको कुरा जोडिहाल्नुभयो। स्वास्थ्य नै मानवको सबैभन्दा ठुलो धन पनि हो। के छ स्वास्थ्यको अवस्था? अहिले त पछिल्लो समय सबै ओडामा स्वास्थ्य चौकीहरू खुल्ने, भएका स्वास्थ्य चौकीहरूको स्तरोन्नति गर्ने भन्ने कुरा छ। जयपृथ्वी नगरपालिकाका सबै ओडामा स्वास्थ्य संस्थाहरूको पहुँच छ कि छैन?
अब हिजो थिएनन्, आज छ। यसले जयपृथ्वी नगरपालिकाभित्रै एउटा जिल्ला स्वास्थ्य कार्यालय पनि हामी भित्रै हो, होइन। अब तपाईँले भन्नुभयो जस्तै स्वास्थ्य छैन भने सोच हुँदाहुँदै पनि स्वास्थ्यले साथ दिएन भने खुम्चिएर बस्नुपर्ने स्थिति आउँछ। स्वास्थ्य सबैभन्दा ठुलो हो, स्वास्थ्य नै धन हो भनेको छ। जसका निमित्त स्वास्थ्य सजिलै पहुँचमा आउनुपर्छ भन्ने छ। जब स्वास्थ्य एकदमै टाढा रह्यो भने त्यो पहुँचमा जाउन्जेलसम्म मान्छे घटनामा परिसक्छ। त्यसैले अहिले राज्यको सोच पनि र सबैको जनमानसको आवश्यकता महसुस पनि उहाँहरूको इच्छा चाहना पनि नजिक नै स्वास्थ्यको पहुँच हुनुपर्छ भन्ने छ। त्यसैले 11वटा वडामा प्रत्येक वडामा स्वास्थ्य चौकीको स्थापना भएको छ। अहिले हामीसँग 4-5वटा वडामा हिजोका बाँकी रहेका अहिले 5वटा वडामा फेरि हामीले 2 नम्बर वडा, 4 नम्बर वडा र अर्को हाम्रो 6, 8 र 11वटा जो हिजो हाम्रो बाँकी थिए। यो वर्ष मात्रै अघिल्लो 2076मा यो 75-76को आर्थिक वर्षमा 5वटा वडामा 5वटा स्वास्थ्य चौकी गएको छ, जसको लागि हामीले त्यो सबै घरहरूको व्यवस्थापन गरी घरको जिम्मा दिएर घरहरू भवनहरू निर्माण भइरहेको छ, कर्मचारी व्यवस्थापन भइरहेको छ। कर्मचारीहरूले ती वडामा स्वास्थ्यको सेवा सञ्चालन गरिरहेका छन् र सहजीकरणबाट अगाडि बढिरहेका छन्, स्वास्थ्य सेवा दिइरहेका लिइरहेको अवस्था छ। अब हाम्रो काम भनेको त्यसलाई अझ पूर्ण व्यवस्थित गर्नु हो। अहिले मैले यहाँलाई सारैमा भने हाम्रो 11वटा वडामा स्वास्थ्यका कार्यक्रममा सेवा लिने दिने काम अगाडि बढिरहेको छ। यसलाई हाम्रो विस्तार गर्नु छ।
एकताका निकै चर्चामा पनि आयो जयपृथ्वी नगरपालिकाको सदरमुकाम जुन चैनपुर क्षेत्र छ, त्यो क्षेत्रमा फोहोर व्यवस्थापन भएन, ढलहरूको व्यवस्थापन भएन भनेर एकताका आयो कुराहरू होइन, मिडियामा पनि आयो। के गर्नुभएको छ फोहोर व्यवस्थापनका लागि नगरपालिकाको तर्फबाट?
कमी कमजोरी रहेका कुराहरूलाई त्यो मान्छेको व्यक्ति व्यक्तिको मुखबाट निस्कनु, कुनै एउटा मिडियामा निस्कनु, म यसलाई पोजिटिभ मान्छु होइन। जब कुनै कुराको उजागर हुन्छ त्यसको व्यवस्थापन हुन्छ। हिजोको दिनमा हामीसम्म यहाँलाई थाहा छ, फोहोर र सफा सम्बन्धी हामीसँग धेरै कन्सेप्ट छैनन्, थिएनन्। हामीले आफूबाटको कुनै एउटा फोहोरलाई, घरबाट निस्केको फोहोरलाई बाहिर रोडमा फालिसके पछाडि हामीले फोहोर व्यवस्थापन सकियो भन्ने किसिमको महसुस हुन्थ्यो।
गऱ्यौँ।
अब त्यतिले पुगेनन्। अब त्यो कुरालाई अहिलेको दिनमा फोहोर व्यवस्थापन त्यतिले पुगेनन्, फोहोर सही ठाउँमा व्यवस्थापन हुनुपर्छ भन्ने हामी सबैले बुझेका छौँ। नबुझेको ठाउँमा हामीले सरकारवाले बुझाउनुपर्छ, सरकारले बुझाउनुपर्छ, मिडियाले बुझाउनुपर्छ, जाने बुझेको मान्छेले बुझाउनुपर्छ भन्नेका साथ अहिले जो तपाईँले कुरा उठान गर्नुभयो जस्तै जयपृथ्वी नगरपालिकाको चैनपुर सदरमुकाम बजार क्षेत्रभित्र जब अहिले पछिल्लो दिनमा जब बजार व्यवस्था के अरे भन्छ, बजारको विकास हुँदै गयो, बजार बढ्दै गयो, पपुलेसन जनसङ्ख्या बढ्दै गयो, त्यहाँ व्यापारहरू बढ्दै गए, होटलहरू बढ्दै गए, फोहोर बढी उत्पादन हुन थाल्यो। यदि त्यो फोहोर उत्पादन भइसकेपछि त्यसलाई सही ठाउँमा विसर्जन गरेन भने त्यो बढी देखिन्छ, निकै व्यवहार थियो। त्यसैलाई महसुस गरेर हामीले अहिले जहाँ त्यो फोहोर बढी उत्पादन हुन्छ त्यो ठाउँ चैनपुर बजारभित्रका सेरोफेरोका चैनपुर बजारतिर, भोपुर बजार क्षेत्र अनि सिमखे क्षेत्रतिर हामीले टोल सुधार समिति गठन गऱ्यौँ। टोल सुधार समिति गठन गरेर उहाँहरूलाई सक्रिय बनायौँ। तपाईँहरूलाई आवश्यकता हामीले गर्नुपर्ने सहयोग के हो, तपाईँहरूले त्यो ठाउँका लागि सक्रिय हुनुपर्छ। त्यहाँका महिलाहरूलाई, त्यहाँका युवाहरूलाई हामीले सक्रिय बनायौँ, त्यहाँको भित्रका वासीहरूलाई, जसले उहाँहरूले कतिपय फोहोर कम गर्नुपर्छ भन्नेमा पनि छ, फोहोर गरिसके पछाडि त्यसलाई सही ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने छ। त्यति उहाँहरूले गरेको व्यवस्थापन गरेकोलाई हामीले त्यसलाई बुझेर सही ठाउँमा व्यवस्थापन गरिदिनुपर्छ भनेर हामीले अहिले उहाँहरूले पनि फोहोर सम्बन्धीका, सफा सम्बन्धीका कुराहरू गर्नुभएको छ, उठान भएको त्यो फोहोरलाई व्यवस्थापन गरिदिनु भएको छ। अनि त्यसलाई सही ठाउँमा व्यवस्थापन गर्नका लागि जयपृथ्वी नगरपालिकाले कर्मचारीहरू राखेका छौँ होइन। अनि ती कर्मचारीहरूले त्यो फोहोरलाई उठाउनुहुन्छ। प्रत्येक दिनमा हामी दुईटा पटक गाडी अगाडि के अरे गाडीलाई घुमाउँछौँ, त्यो गाडीमा फोहोरलाई व्यवस्थापन गरेर अनि हामीले त्यसलाई व्यवस्थापन गर्ने गरेका छौँ।
अब थोरै मैले पर्यटनको क्षेत्र जोड्न चाहे। जयपृथ्वी नगरपालिकाभित्रै पनि थुप्रै पर्यटकीय सम्भावना बोकेका क्षेत्र छन् र पर्यटन मार्फत पनि नगरपालिकालाई समृद्ध बनाउन केही हदसम्म तपाईँहरूलाई टेवा मिल्न सक्छ। के छ पर्यटकको क्षेत्रमा के गर्नुभयो?
पर्यटकको क्षेत्रमा हामीसँग पर्यटकीय सम्भावना रहेका क्षेत्रहरू छन्। मैले यहाँकोलाई नाम दिउँ। हामीले नौरा क्षेत्रको टिका चुली टिका भन्ने क्षेत्र छ माथि एउटा, अनि माथि 11 नम्बर वडाको माथि सिद्ध मनाना भन्ने क्षेत्र छ होइन। 1 नम्बर वडाको हामीसँग मालिक एउटा गुफा छ होइन। अनि 3 नम्बर वडाको एउटा गोरेपाटन क्षेत्र लगायतका हामीसँग ऋषिकुण्ड, 5 नम्बर वडाको ऋषिकुण्ड धार्मिक ठाउँ छ। हामीसँग त्यो हुँदाहुँदै पनि हामीले हिजोको दिनमा सामान्य तिनलाई व्यवस्थापन गर्न सकेनौँ। खालि एउटा जस्तै ऋषिकुण्डमा पर्वको मेलाको दिनमा गएर नुहाउने आफ्नो गर्ने गऱ्यौँ। हामीसँग त्यस्ता गुफाहरू छन्, त्यस्ता ठाउँहरू छन्, त्यहाँ पर्यटक छन्। तर अब तिनलाई हामीले हाम्रो लेभलबाट कति सक्छौँ हामीले सुरुवात गरेका छौँ। जस्तै ऋषिकुण्ड व्यवस्थापनका निमित्त, कैलाश गुफा व्यवस्थापनका निमित्त हामीले सुरुवाती गरेका छौँ। टिका चुली टिकाको निमित्त, सिद्ध मनानाका निमित्त हामीले अब व्यवस्थापन गर्नका निमित्त यी ठाउँमा हाम्रा पर्यटकीय क्षेत्र हुन्। अब यी पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्नका निमित्त हामीले गर्ने कामहरू हाम्रो पहुँचले हुन सक्ने कुराहरूलाई हामीले व्यवस्थापनका लागि सुरु गरेका छौँ र हाम्रो पहुँचले हुन नसक्ने कुराका निमित्त हामीले प्रस्ताव अगाडि सारेका छौँ प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई। जस्तै यी बाँकी रहेका क्षेत्रहरूमा हामीले प्रस्ताव अगाडि सारेका छौँ। भोलि केवल तिनै क्षेत्रले मात्रै सारा पर्यटकहरूलाई ल्याउन सक्छ र आकर्षण गर्न सक्छ र यसैले मात्र चल्न सक्छ भन्ने होइन। भोलि त्यहाँभन्दा बाहिर रहेका हाम्रा पर्यटक ठाउँहरू, भोलि मान्छेले मानस सरोवर जान्छ, चैनपुरको बाटो, तागला जाने बाटो त त्यही हो। अब हामीले होइन, हामीले अब बाटो खोल्दैछौँ। जब मान्छे भोलि तागला मानस सरोवर जान्छ, सरोवर जाने बेलामा चैनपुर पुग्छ, सरोवर जाँदाखेरि मान्छेले सुलीटिका पुगेर जान्छ, सिद्धमनाना पुगेर जान्छ, त्यहाँ हाम्रो ऋषिकुण्ड पुगेर जान्छ। त्यसका निमित्त हामीले त्यो सानो व्यवस्थापन गरिराख्नुपर्छ। जब हाम्रा स्थानीय पर्यटकहरू र आन्तरिक बाह्य पर्यटकहरू पनि ती ठाउँमा जानका निम्ति हामीले सुरुवाती गरेको छौँ। मैले सम्भव सबै सकेको छैन। गोरेपाटनमा सुरुवाती भएको छ, ऋषिकुण्डको सुरुवाती भइसकेको छ अगाडि, सिद्ध मनाना र चुलीटिकाको हामीले सुरुवाती गरेका छौँ। अब त्यसलाई व्यवस्थापनतिर अगाडि सार्छौँ।
हामीले पर्यटनको क्षेत्रमा पनि कुरा गऱ्यौँ। अब थोरै मैले नगरपालिकाले सेवा प्रवाह गर्नका लागि आफ्नै भवन, त्यसै गरी पछिल्लो समय नयाँ संरचनामा हुनुहुन्छ, सबै ओडाहरूमा ओडा कार्यालय भवन थिएन होला, तपाईँले बनाउनु भयो होला, के छ नगरपालिकाको भवन आफ्नै छ या कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामीसँग जयपृथ्वी नगरपालिकाको वडा नम्बर 9 मा हामीले रिठापाटामा हाम्रो नगरपालिकाको भवन बनिसकेको अवस्था छ। पूर्ण रूपले नभए पनि हामी आधा दुई तल्ले भवन बनिसकेको अवस्था छ, जसको हाम्रो डिजाइन भनेको 4.5 तलाको हो। हामीले दुई तला बनेर कम्प्लिट भइसकेको अवस्था छ। अहिले हामी चैनपुरमा भाडामा बसिरहेको अवस्थामा हो, होइन, नगरपालिका भाडा बसिरहेको अवस्था छ। तर त्यहाँ हामीले पूर्ण रूपले हाम्रो कार्यालय नगरपालिका सञ्चालन गर्न नसकिने अवस्था देखिएकोले हामी अहिले भाडामा छौँ र हामीले आफ्ना हामीसँग रहेका विषयगत शाखाहरू छन्, ती विषयगत शाखाहरू कृषि, महिला, पशु भेटनरी अनि स्वास्थ्य लगायतका कार्यालयहरूलाई हामीले पूर्ण रूपले त्यहाँ सर्न सके हुन्थ्यो, तर हामी त्यहाँ भ्याइरहेको अवस्था छैनन्, त्यहाँ हामी भ्याउँदैनौँ, त्यहाँ हामीलाई भ्याउँदैनौँ। त्यसले हाम्रा विषयगत शाखाहरू भए पनि त्यहाँ सञ्चालित गर्नुपर्छ भनेर हामीले त्यसलाई अझै अहिले त्यो निर्माण अवस्थामा पुगेको छ। हामीले विद्युत, पानी अनि त्यसको बाहिर कम्पाउन्ड बाउन्ड्री बन्न बाँकी छ। त्यसैले यो पटकलाई हामीले बाउन्ड्रीको त्यो घेरबारको लागि सुरुवात गरेका छौँ। अनि त्यहाँ पानी र बत्तीको सुरुवात गऱ्यौँ त्यो हाम्रो नगरको कार्यालयमा। अब हामी लगत्तै त्यहाँभित्र हाम्रा विषयगत कार्यालयहरू त्यहाँ सार्ने र भोलि त्यसलाई भवनलाई माथि लाँदै जाँदा भोलि नगरपालिका त्यहाँ जाने अवस्थामा हो।
तर विद्युतको कुरा गरिरहँदाखेरि अझै पनि नगरपालिका क्षेत्रकै धेरै ओडाका केही गाउँ बस्तीहरू अझै पनि टुकीको भरमा छन्, मैले देखेको पनि छु। के छ त्यहाँसम्म विद्युत पुर्याउनका लागि तपाईँका प्रयास?
जयपृथ्वी नगरपालिकामा हिजोको दिनमा हामीले एउटा सुरुमा विद्युत प्रणालीले हामीलाई विद्युतको सेवा प्रवाह गरिरहेको थियो, जसले हाम्रो त्यो नगरपालिका क्षेत्रभित्रको बस्तीलाई त्यसले 25% पनि बत्ती भ्याएको थिएनन्, भ्याएको ठाउँमा पनि उज्यालो भ्याएको थिएनन्, होइन। अब पछिल्लो दिनमा आइसकेपछि पोहोरको वर्ष मात्रै भनौँ, हामीले बर्सातको बेलामा निकै गाह्रो भयो। अनि हामीले प्रशासकीय हिसाबले, हामीले जयपृथ्वी नगरपालिकाले स्थानीय सरकारको हिसाबले त्यहाँका पब्लिक सरकारवालाहरूको बसाइ गऱ्यौँ र यसले भ्याएनन्। अब राष्ट्रिय प्रसारणको लाइन जो अगाडि बढिरहेको छ यसलाई तीव्र गतिमा अगाडि बढाउनुपर्छ, भ्याएनन्। अब यसलाई हामीले घचघच्याउनुपर्छ। पोहोरको वर्ष हामीले राष्ट्रिय प्राधिकरणका यो विद्युत प्राधिकरणको केन्द्रीय डाइरेक्टर, प्रदेशको हाम्रो क्षेत्रीय डाइरेक्टरलाई हामीले बझाङमा आमन्त्रण गऱ्यौँ, बोलायौँ। उहाँहरूकै बिचमा अब तपाईँहरूले यथाशीघ्र चाँडो व्यवस्थापन गरिदिनुहोस्। उहाँहरूले पोहोरको वर्ष अस्थायी रूपले पोहोरको वर्ष नै हामीले राष्ट्रिय लाइनको बत्तीहरू बाल्यौँ। अहिले हामीले स्थायी रूपले बझाङका ती स्टेसनहरूमा जोडेर हामीले स्थायी रूपले बत्ती सञ्चालन गरिरहेका छौँ। तर यतिले पुगेको छैन। हाम्रो तपाईँले भने जस्तै अझै कतिपय बस्तीहरूमा हाम्रो बत्ती पुग्न सकेको अवस्था छैन। जस्तै नौराको माथिल्लो क्षेत्रमा बत्ती पुगेको छैन, बारिल क्षेत्र पुगेको छैन, कैलाशको सिङ्गो ओडा पिमी क्षेत्रमा बत्ती पुगेको छैन, 5 नम्बरको हाम्रो सुत्या क्षेत्रमा बत्ती छैनन्, होइन। अनि सुइलम्यानामा 11 नम्बरको सुइलम्याना बत्ती छैनन्, अनि 3 नम्बरको माथि पुङ्गर क्षेत्रमा बत्ती अझै पुगेको छैनन्। तर यो पटकका लागि म त्यहाँको विद्युतको प्राधिकरणको बझाङमा जसले त्यो सेवा दिइरहनु भएको छ त्यहाँको प्रमुखसँग मेरो कुरो भएको छ। र अनि यतातिर पनि हिजो म ऊर्जामा पुगेँ, ऊर्जा मन्त्रालयमा पुगिजाँदा यो पटक ती बाँकी रहेका ओडाहरूका बस्तीहरूमा पोल विस्तार, लाइन विस्तार र ट्रान्समिटरका लागि योपालि टेन्डर भएर अगाडि बढिरहेको छ।
मेयर साहब, हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। अन्त्यमा अब बाँकी रहेको तपाईँको 3 वर्षको कार्यकालमा जयपृथ्वी नगरपालिकालाई यस्तो बनाउँछु भन्ने परिकल्पना छ होला नि त, 3 वर्षमा के छ तपाईँको योजना?
मैले जयपृथ्वी नगरपालिकाको सम्हाल्दाको बेला नै र सम्हाल्नुभन्दा अगाडि नै मैले म यो ढङ्गले सम्हाल्छु र म भोलि यो बनाउँछु भनेर मैले आफ्नो व्यक्तिगत घोषणापत्र पनि बनाएँ। अनि मेरो पार्टीले पनि केही घोषणापत्र दियो, बनायो।
बनायो।
त्यो घोषणापत्रलाई मैले अगाडि सारेँ र त्यसै घोषणापत्रमा विश्वास गर्नुभयो र जनताहरूले मलाई, त्यहाँको नगरवासीले मलाई जिम्मा दिनुभयो। मैले सोचेको हामीसँग स्वास्थ्यको अभाव छ, शिक्षाको अभाव छ, खानेपानीको अभाव छ, सिँचाइको अभाव छ, अनि यातायातको अभाव छ।
र संस्कार कुसंस्कारका पनि अभाव छन्। कतिपय हामी कुसंस्कारमा अगाडि बढिरहेको, संस्कारमा पछि परेका अवस्थाहरू छन्, यसलाई पनि अगाडि सार्नुपर्छ भनेर मैले आफ्ना सञ्जालहरू अगाडि बढाएँ। त्यसैले अब स्वास्थ्यको मैले तत्काल अहिले नै घोषणा गरेको छु, नो होम डेलिभरी। महिलाले अब घरमा सुत्केरी हुने होइनन्, स्वास्थ्य संस्थामा जानुपर्छ। कुनै पनि जयपृथ्वी नगरपालिकामा निराक्षर व्यक्ति रहने छैनन्, साक्षर नगरपालिका घोषणा गर्ने हामी फागुनभित्रै हामीले नगरपालिका घोषणा गर्ने, साक्षर घोषणा गर्ने तयारीमा छौँ। मैले धेरै यसको 75% मैले अगाडि सरिसकेको रेकर्ड बनाइसकेको छु। हामीसँग 95 87 अहिलेको नगरपालिकाभित्र 87% निराक्षर के अरे साक्षर छ, हामीले अझ बाँकी गर्नुपर्छ। मैले यसको लागि अगाडि बढिरहेको छु, साक्षर घोषणा गर्नेतिर अगाडि बढिरहेको छु। अनि प्रत्येक घरमा खानेपानीको उपलब्धता हुने किसिमले अगाडि सारिरहेको छु। खानेपानीका सञ्जालहरूमा धेरैवटा खानेपानीका योजनाहरू अगाडि बढिरहेका छन्। तिनलाई म आफ्नो पिरियडभित्र नै, म निकट भविष्यमै खानेपानीका जो समस्या छन् त्यसलाई एक खर एक धाराको प्रत्येक गाउँ बस्तीका घरहरूमा पानीको व्यवस्थापन गर्छु। मैले सबै ठाउँमा मैले अब 7 नम्बर वडाको माथि छ्याला धौनाउ क्षेत्रतिरमा एक किसिमको खानेपानीको व्यवस्थापनका निमित्त एक लगानी गरिरहेको छु। 5 नम्बर वडाको बस्ती माझे साइनतिरको अभाव भएको ठाउँमा एक किसिमको लगानी भएको छ, त्यसले 1-1.5 वर्षमा रिजल्ट दिन्छ। चैनपुर सदरमुकामदेखि लिएर एयरपोर्टसम्मका लागि हामीले सहरी विकास खानेपानीसँगको सम्झौता भएको छ, त्यसले मैले 24 महिनाको लागि सम्झौता गरेर अस्ति मात्रै काठमाडौँबाट मैले सम्झौता गरेर गएको 6 महिना बितेको छ, उसले अगाडि बढिरहेछ। त्यो क्षेत्रलाई खानेपानीको व्यवस्थापन गर्छ। हेमन्तवाडा क्षेत्रको खानेपानीको व्यवस्थापन र कैलाश क्षेत्रको खानेपानीका लागि हामीले आफ्ना क्रियाकलाप अगाडि बढाइरहेका छौँ। मैले खानेपानीको समस्याबाट पनि नगरपालिकालाई मुक्त गराउँछु एउटा। अर्को होइन, शिक्षाका कुराहरूमा मैले कुरो गरेँ, स्वास्थ्यका कुराहरू, अब यिनै कुराहरू। अर्को छ हामीसँग कुसंस्कारका कुराहरू रहेका छन्, छाउपडी प्रथाका कुराहरू बाहिर निस्किरहेको छ। यसलाई पनि छाउपडी प्रथालाई पनि अब नगरपालिकाबाट बाहिर गर्नका लागि मैले आफ्नै क्रियाकलाप अगाडि बढाइरहेको छु। नगरले, हाम्रो स्थानीय सरकारले अगाडि बढाइरहेको छ, जसका निमित्त सरकारवालाहरूसँग कुरा गरिरहेको छौँ। छाउपडी प्रथालाई उन्मुक्त गर्ने। अर्को बालविवाहका कुराहरूमा मैले यो पटक त बालविवाहका लागि नगरपालिकामा बालविवाह मुक्त घोषणा गर्ने भन्ने अगाडि सारिरहेको छु। विद्यालय स्तरमा यसको लगानी, समुदाय स्तरमा आमा बुवासँग प्रत्यक्ष तिनी जो बालविवाहमा संलग्न युवा युवतीहरूसँगको बसाइसँग पनि अब बालविवाहलाई मुक्त गर्ने। भोलि मैले यिनै यिनै कुराहरूलाई लिएर भोलि यहाँ पर्यटकहरू अनि सभ्यताका सरसफाइका कुराहरूदेखि लिएर नगरपालिकालाई मैले हिजो सम्हालेको नगरपालिका र भोलि मैले हस्तान्तरण गर्दाको नगरपालिकामा भिन्नता पाउने गरी मैले यी कुराहरूमा मेरो लगानी हुनेछ। मैले सरकारवालासँग हात थाप्नेछु, प्रदेश सरकारसँग हात थाप्नेछु, राष्ट्रिय हाम्रो सङ्घीय सरकारसँग हात थाप्नेछु र विभिन्न सङ्घ संस्थासँग हात थाप्ने र त्यहाँका हाम्रा नगरवासीका जो छन् नि नगरवासीहरू, उहाँहरूको सहकार्यमा यी कुराहरू आएर नगरपालिकालाई त्यो ढङ्गले अगाडि हस्तान्तरण गर्ने मनसायमा छु।
हुन्छ, निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर आफूले नगरपालिकामा विकासका लागि गरेका काम र आगामी योजनाका बारेमा जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद।
हो, धन्यवाद।
दर्शकबिन, कार्यक्रम राजनीतिक उत्तरदायित्वका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।